राजनीतिको फोहोरी खेल र आफ्नो मान्छे पोस्ने परम्पराका बीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीले एक विस्फोटक घोषणा गरेकी छन्। पद सम्हालेको 5 हप्ता पुगेको अवसरमा उनले सामाजिक सञ्जाल मार्फत जारी गरेको 10 बुँदे आचार संहिताले गाउँ गाउँसम्म नयाँ बहस छेडिदिएको छ। मन्त्री वादीले केवल मिठा कुरा मात्र गरेकी छैनन्, बरु सत्ता र शक्तिको दुरुपयोग गर्नेहरूका विरुद्ध युद्धकै घोषणा गरेकी छन्। मन्त्री वादीले स्पष्ट शब्दमा चेतावनी दिएका छन्, उनलाई भोट दिएकै आधारमा कसैले नाजायज फाइदा पाउने छैनन्। भोट दिएको हुँ भन्ने आधारमा दबावमा वा प्रभावमा काम गरेको छैन र गर्ने पनि छैन। मेरा लागि सबै नागरिक समान छन्, उनले लेखेकी छन्। यस्ता छन् मन्त्रीका 10 भीष्म प्रतिज्ञा जसले हल्लायो राजनीतिक वृत्त। आफ्ना नातागोता वा चिनजानका आधारमा कसैलाई पनि जागिर नलगाउने र नियुक्ति नदिने, शक्तिको दुरुपयोग गरेर कानुन विपरीत कुनै भनसुन नगर्ने, कानुन मिच्ने वा गलत काम गर्नेलाई जोगाउन कहिल्यै अघि नसर्ने, लागु औषध, ठगी र तस्करीमा संलग्नलाई कुनै पनि हालतमा नछोड्ने, घुस र कमिसन लिने दिने कार्यको विरुद्ध सशक्त रूपमा उभिने, महिला, दलित, बालबालिका र अल्पसंख्यकमाथि हुने हिंसामा कुनै पनि सम्झौता नगर्ने, राज्यको ढुकुटी र स्रोत साधनको व्यक्तिगत प्रयोग नगर्ने, सरकारी काम छिटो गराउन स्क्रिनसट वा सिफारिस खोज्ने प्रवृत्तिलाई निषेध गर्ने, मन्त्रीका नाममा मिल्ने आवश्यक सुविधाहरू क्वार्टर, घर भाडा, कूटनीतिक राहदानी नलिने, सबै नागरिकलाई समान व्यवहार गर्दै कमजोर वर्गलाई प्राथमिकता दिने। सुशासन केवल सरकारको नीतिले मात्र होइन, नागरिकको सचेत प्रयासबाट सम्भव हुन्छ। म सम्भव भएसम्म तपाईँका हरेक दुःखमा आफै उपस्थित हुनेछु, मन्त्री सीता वादीले भनेकी छन्। नेपाली राजनीतिमा मन्त्री हुनासाथ आफ्ना कार्यकर्ता भर्ती गर्ने र राज्यको स्रोतमा रजगज गर्ने पुरानो रोग छ। यस्तो अवस्थामा मन्त्री वादीको यो स्वघोषणाले अन्य मन्त्रीहरूलाई पनि नैतिक दबाब दिएको छ। उनी हिँड्न चाहेको यो कठोर बाटोले के साँच्चै परिवर्तन ल्याउला त, वा यो केवल 5 हप्ताको उत्साह मात्रै साबित हुनेछ? त्यो त समयले नै बताउनेछ। तर अहिलेलाई भने मन्त्री वादीको यो साहसको सर्वत्र चर्चा भइरहेको छ।